Everyone, welcome back to my channel again. आज चाहिँ मेरो च्यानलमा स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई। हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि आज चाहिँ मैले बेग्लै प्रकारको भिडियो लिएर आएको छु। के त भन्दाखेरि अनबक्सिङ है। धेरै भयो नि त अनबक्सिङ नगरेको पनि। सो सामान अनबक्सिङ गर्न जाँदैछु। सिन हल भनौँ न, सिनबाट कपडाहरू किनेको थिएँ अनि त्यही कपडाहरू चाहिँ मैले चाहिँ अनबक्सिङ गर्न जाँदैछु होइन। आज चाहिँ मेरो डे अफ, अनि डे अफमा चाहिँ अब बाहिर जाने चाहिँ कन्फर्म छैन, तैपनि मेरो ब्याङ्कको काम थियो, एउटा ब्याङ्कको काम चाहिँ सिद्धाएर आइसकेँ। अनि आएर चाहिँ म फ्रेस भइसकेर चाहिँ एउटा यो अनबक्सिङ भिडियो बनाऊँ भनेर चाहिँ रेडी भएको छु। सो सामान आइसक्यो, हतार नगरिकन हेरिहालौँ है। यो चाहिँ यो ब्याग चाहिँ खुल्ला गरेको कारण चाहिँ के हो भन्दाखेरि यो माइक, नयाँ माइक आइसक्यो मेरो, नयाँ माइक युज गर्नको लागि खोलेँ। अनि एउटा ब्याग चाहिँ डकुमेन्टहरू हालेर चाहिँ बोक्नु पर्ने थियो, अनि एउटा ब्याग चाहिँ निकालिसकेँ मैले होइन। अब सुरुमा चाहिँ मैले माइक त भइहाल्यो, माइक ल्याइसकेँ। आज भोइस कस्तो हुनेछ यो भिडियोमा चेक गर्दैछु। माइक आइसक्यो, युज पनि गरिसकेँ माइक होइन। अनि अब म अनबक्सिङ गरिहाल्छु है। यो चाहिँ कपडा भयो होइन। मैले बुढोलाई पनि कपडा मगाएको थिएँ, मेरो बुढोलाई पनि। कस्तो छ हेरौँ, समरको कपडा होइन। यस्तो खालको रहेछ बोइसको है। अनि साथमा एक्स्ट्रा लार्ज मगाएछु, अब हुन्छ हुँदैन गाली खाने जस्तो छ। यो भयो बुढाको लागि। एन्ड then अर्को पनि छ, बुढोको लागि नै सपिङ गरिदिएको छु। अब साइज चाहिँ सेम हो है, एक्स्ट्रा लार्ज नै रोजेछु। अब खत्तम हुने भयो लार्ज, एक्स्ट्रा लार्ज भनेपछि। ए, यस्तो खालको सर्ट, अनि यसमा छ सेटै, ठुलो होला जस्तो छ। अब यसमा त खिप पनि छैन बान्ने, त्यसमा चाहिँ के डोर के रहेछ, बान्ने पनि रहेछ। त्यो लुज भयो भने यसरी बेल्ट जस्तो बाँधेर लाउने रहेछ। अर्कोमा चाहिँ त्यसमा रहेनछ। एन्ड then मेरो लागि टी सर्ट आएको छ, क्लब टी सर्ट। अर्को पनि टी सर्ट, अर्को पनि टी सर्ट है, यो पनि क्रप नै हो। गर्मीमा हुन त मोटो मान्छेलाई अलिकति क्रप टी सर्ट गाह्रै हुन्छ, तैपनि मेडीहरूमा लाउनको लागि। यो चाहिँ लङ टी सर्ट, यो बटम भएको भएर मन पराएको मैले। त्यो छ। एन्ड then अर्को हो वान पिस, म यो पनि लगाएर देखाउँछु। सुतीको हो यो, तर कलर चाहिँ यो फर्स्ट टाइम हो मैले यस्तो कलर वान पिस लगाएको। हेरौँ कस्तो हुन्छ। अनि यो पनि मेरो लागि टी सर्ट, गाह्रो भएको छैन यो, राम्रो छ यो टी सर्ट। भित्र चाहिँ व्हाइट के लाउनु पर्ने रहेछ। एन्ड then अर्को चाहिँ यो चाहिँ मेरो बुढोको लागि, यो कलर मन परेर लिइदिएको। यो चाहिँ राम्रो छ, मिडियम साइज हो यो चाहिँ। अरू के छ त? यो भयो सिरम। सिरम कस्तो छ अब यसको फिडब्याक आउनेछ। यो अर्को पनि सिरम हो। यो चाहिँ आइल्यासेस, दुईटा यस्तो छ। यो चाहिँ पर्स मगाएको थिएँ, एकदमै मन परेर मलाई। सानो खालको क्युट पर्स यस्तो छ, कस्तो दामी छ। पर्स है, मन परेर मगाएको, एकदमै मन परेर भयो। अर्को छ कपाल बान्ने, कस्तो छ खोइ, के भन्छ, भिडियोमा चाहिँ एकदमै राम्रो देखेको मैले यो अनलाइनमा राखेको छ। यहाँ चाहिँ यस्तो टाइपको रहेछ, पाँचवटा, चारवटा रहेछ कपाल बान्ने। एन्ड then लास्टको चाहिँ यो ब्याग भयो है, नखोली गुची भनौँ न, गुचीको स्टाइलमा छ ब्याग होइन। तर अब यो चाहिँ अब गुचीको ब्याग त किन्न अहिलेलाई यहाँ सम्भव छैन, अनि अलि पछि हेरौँ के हुन्छ। एउटा गुचीको ब्याग बोक्ने चाहिँ रहर छ मलाई। अनि यो चाहिँ मैले डकुमेन्टहरू बोकेर ल्याउनको लागि, हिँड्नको लागि सजिलो हुन्छ। यसो अफिसियली काममा अट्दैन नि त सानो ब्यागमा। सो डकुमेन्टहरू हाल्नको लागि एकदमै ठुलो स्पेस छ। अघि नै मैले उद्घाटन पनि गरिसकेँ, ब्याङ्क पुगेर आइसकेँ। यसरी धेरै सामानहरू अट्ने रहेछ। सो यो पनि एकदमै ठिक छ, बोक्दा पनि टक्क राम्रो देखेको छ। आजको भिडियो चाहिँ यति नै। ए, यस्तो देखेछ, यस्तो छ। ल, आजको अनबक्सिङ भिडियो यति नै। हेरेर साथ सपोर्ट गर्नुहोला। अनि यो माइक चाहिँ बाहिरको नोइजहरू नआओस् भन्नको लागि चाहिँ मैले यो माइक लिएर भिडियो बनाएको छु। भिडियो एकदमै बाहिरको नोइजहरू भइरहेको छ क्या, मेरो यहाँ गाडीहरू कुदिरहेको छ अनि हल्लाहरू भइरहेको थियो भिडियोमा। अनि मैले ट्राई पनि गरिसकेँ, एकदमै राम्रो साउन्ड क्वालिटी भन्नाले पनि बाहिरको हल्ला आउँदैन। एउटा भनौँ न, युट्युब चलाउने भएपछि च्यानल सानो होस् ठुलो होस्, एउटा इच्छा हो मान्छेलाई होइन। युट्युब चलाउने भइसकेपछि चाहिँ एउटा माइकको पनि जरुरी हुन्छ है। सो मैले लिइसकेँ फाइनली। अनि वायरवाला माइकहरू चाहिँ छ, अनि मुकबाङहरू गर्दा कुनै पनि भिडियोहरू गर्दाखेरि चाहिँ वायर लाएर चाहिँ कुनै सामानहरू तान्न जाँदा चाहिँ कतिचोटि मेरो फोनहरू खसेर चाहिँ ड्यामेज भएको छ, सिसाहरू फुटेको छ, स्क्रिनको सिसा फुटेको छ। त्यही भएको कारणले यो माइक भयो भने त जता पनि तानेर होइन, जसरी बोकेर हिँड्न पनि सकियो नि त। सो फाइनली माइक पनि भयो, मेरो रहर पुरा भयो है। अनि हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजको यो मेरो अनबक्सिङ भिडियो यति नै। Bye bye guys, see you again.